हेलो सबैलाई मेरो सम्पूर्ण नमस्कार छ। मेरो बाबाको भिडियोमा बोलिरहेको छु अहिले चाहिँ म। मेरो बाबाको भिडियोलाई सब्सक्राइब, लाइक अनि पछि सेयर गरिदिनु होला प्लिज।
ल साथीहरू, म चाहिँ अहिले सोलुखुम्बु, फाइनली सोलुखुम्बु आइपुगेँ। सोलुखुम्बुको यो पञ्चन भन्ने डाँडाबाट अहिले सानो भिडियो क्लिप्स बनाइराखेको छु। पर देखिन्छ हिमालहरू, यो आमा दप्लाम हिमाल भन्छ के हो। यो हिमालमा चाहिँ हिउँहरू पर्ने क्रम र बादल लाग्ने क्रम देखिन्छ। यतापट्टि यो जुबु भन्छ के अरे, ओखलढुङ्गा के अरे सरी सोलुखुम्बु नै पर्छ यो जुबु। र यतापट्टिको अलिकतिको त्यो रोडहरू देखिन्छ। यो रोडहरूदेखि उँभो उँभो डाँडा डाँडा हुँदै उता चाहिँ खोटाङ पर्छ। यहाँ माथि यो के अरे जुबुको सिरान माथि डाँडा एउटा छ, त्यो डाँडामा चाहिँ एउटा सानो टावर जस्तो पनि देख्न सकिन्छ। र त्यो टावरदेखि उँधो चाहिँ यता चाहिँ फेरि सोलुखुम्बु पर्छ, माथि ऐसलखर्क पर्छ। यो खोटाङको वार्ड नम्बर ऐसलखर्क गाउँपालिका वार्ड नम्बर 4, 5, 6 त्यस्तै कता पर्छ होला यो। म चाहिँ 5मा पर्छु। र तल दुधकोसी हामीले अघि छोडिसक्यौँ। दुधकोसी हजुरहरूलाई देखाइदिन्छु, दुधकोसी बगिरहेको। र मैले मेरो पिक निकालिनँ किनभने मेरो पिक मात्रै कति अलिकति सिन पनि राम्रो देखाइदिउँ भनेर। यो सिन पर छ, दुधकोसी तल बगिरहेको छ। र तल प्रोजेक्ट थियो सानो, त्यो लगभग इन्डियन इटालियन प्रोजेक्ट होला। त्यो प्रोजेक्टबाट चाहिँ प्रोजेक्टको गाडी चढेर अहिले हामी सोलुखुम्बुको माथि पञ्चन डाँडामा आइपुगेका छौँ। धेरै धेरै thank you भन्नु पर्यो प्रोजेक्टको साथीहरूलाई पनि। प्रोजेक्टको साथीहरूले गाडी हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसैमा खुसी छु म। यतापट्टि नै लगाइदिएको त नगर छोरा,
तेरी मेरी होगी मजबूत, करना कभी तो मैनू नजरों से दूर, पीछे चलिए तेरी पीछे चलिए तेरी पीछे चलिए, बाटो कैसे रास्ता हो साबुरे तेरा दिल भैया भैया रे कटे तेरे संग यार।
लामो भयो धेरै। ल भयो, ल भयो, भयो भयो। ल बाटोतिर लाग्यो। अब बाटो भनेको चाहिँ धुलाम्मे छ। यो चाहिँ पिच हुने समय चाहिँ कहिले हो थाहा छैन। उतातिर गाडी हामी भर्खरै चढेर आएको गाडी हो, यो प्रोजेक्टको गाडी हो। श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् भनेर गाडीमा लेखेको रहेछ। सानो यहाँ ग्रोसरी पनि रहेछ, ग्रोसरी। ए गाइस, यो चाहिँ पञ्चनको माथि डाँडा, यो बरपिपल हो। यहाँ बरपिपल एउटा देखिन्छ घेराभारा गरेको अलिकति। अनि माथि सल्लेरी वन देखिन्छ, त्यो सल्लेरी वन माथि उँभो बाटो देख्न सकिन्छ। त्यो बाटोबाट पहिला हाम्रो मूल बाटो थियो, त्यही बाटो अझै पनि हिँड्छन् हिँड्नु, सर्ट बाटो हिँड्नेहरू, गाडी नचढ्नेहरू अझै पनि हिँड्छन्। के छैन। यतातिर मधुबती फुल रहेछ, पर हामीले देख्न सकिन्छ हिमालको दृश्यहरू। देउसा, मुक्ली, मैदेल, उता रौनेम के के भन्छ उतातिर देख्न सकिन्छ। दुधकोसी तल आफ्नै रफ्तारमा बगिराखेको छ। म चाहिँ पञ्चन डाँडा छु। पञ्चन डाँडाबाट केही समयपछि म कागेल पुग्छु होला। कागेल बसाइ लगभग एक रात हुन्छ होला। त्यसपछि भ्लगमा कन्टिन्यू हुनेछु म। अलिकति यो डाटाको अलिकति लो क्वालिटीको डाटा हुनाले अपलोड गर्नु चाहिँ धेरै समस्या भइरहेको छ। एउटा भिडियो त्यतिकै पेन्डिङमा छ। पक्कै पनि मैले रमाइलो दिलाइराख्नेछु। मेरो मिलन मलो च्यानललाई चाहिँ राम्रोसँग सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यही आशा अपेक्षा राख्छु जति पनि हेर्नुहुने व्यक्तिहरूले।
बाबा बाबा बाबु
तपाईँहरूलाई सानो हजुर म हेर्छु, म सुनिसकेन नि। खै बस्दैछ बाइक आइरहेछ अगाडि, बाइकले अलिकति भोइसमा चाहिँ नोइजी आयो होला।
So sorry about that. ल गाउँघरको घर यस्तै हुन्छ साथीहरू। यो पञ्चनको डाँडा हो, सोलुखुम्बुको पञ्चनको डाँडा हो। यहाँबाट हामीले भिडियो क्लिप्स बनाउने क्रम जारी छ। अलिकति सास पनि धेरै बढिरहेको अवस्था, उकालोमा रोड भए पनि उकालो उकालो छ। पानी घर राम्रो बनाएको छ घर पनि यहाँ पनि है। कुन चाहिँ यो चाहिँ? त्यहाँ ल ठिक छ। यतापट्टि हामी ओखलढुङ्गाको सिमाना र सोलुखुम्बुको सिमाना माथि डाँडालाई अवलोकन गर्न सकिन्छ। बादलको एउटा श्रृङ्खलासित रहेको अवस्थित रहेको डाँडालाई हामीले सोलुखुम्बु र ओखलढुङ्गाको सिमाना मान्न सकिन्छ। म भोलि तपाईँहरूलाई सङ्खुवासभा भोजपुर देख्ने ठाउँहरू पनि यहीँबाट अलिक माथितिरबाट हजुरलाई म देखाउन सक्छु। यो चाहिँ फाइनली सोलुखुम्बुको सल्यान नेचा उता देख्न सकिन्छ। मेरो क्यामेराको मेगापिक्सल अलिकति कम्ती, अलिकति खैला बैला रहेछ यहाँ। त्यस्तै त हो, अलिक कामको चापबाट अलिकति मुक्त भएको गाउँले जीवन, गाउँघरको एक ठाउँ जम्मा भएर गफसफ गर्ने क्रम रहेछ। कसैले के भन्छ कसैले के भन्छ, त्यही त हो गाउँघरको गफसफ है।
हुन्छ के
ए हाम्रो गाउँ ल
हुन्छ के मम्मी?
परको गाउँबाट म आएको, जम्मा दुई तिनवटा खोला पार गरेर म सोलुखुम्बु आइसकेको छु। मेकु खोला, सिम्ले खोला, दुधकोसी पार गरेर आइसकेको छु म। है के किन्ने हौ? पक्कै पनि गाउँघरको सानो कटेज ग्रोसरिज रहेछ। यहाँ चटपटे खाने अरे, चटपटे खाने भनेर भन्दै हुनुहुन्छ। पछि पछि लागेर ए गाइस रमाइलो छ है ठाउँ। वाउ, मलाई चाहिँ रमाइलो लाग्यो। लगभग नाइटमा बनाउनु पर्दाखेरि क्यामेरा अलिक राम्रो हुने भएदेखि नाइटमा बनाउँदाखेरि झन् राम्रो देखिन्छ। विकासको क्रमले गर्दाखेरि जताततै रोड पसेको देखिन्छ। यो जताततै रोड पसेको छ, यसलाई चाहिँ विकासको एउटा राम्रो एउटा मुहुर्त चाहिँ लगभग कहिले हुने हो, पिच सिच भएर राम्रोसँग एउटा सरर हिँड्ने गाडी हिँड्न सक्ने, तपाईँ हामीले राम्रो महसुसको यात्रा गर्न सक्ने चाहिँ कहिले हुन्छ। तर मुहुर्तको सुरु चाहिँ भएको छ विकासको, जताततै रोड पसेको छ। नभए केही समय अगाडि 8-9 साल अगाडि लगभग हामी यो पाटोको व्यक्तिहरू चाहिँ हामीले भारी बोकेर 9-10 दिनको बाटो चाहिँ भारी बोकेर नुन बोकेर खानुपर्ने हाम्रो जीविकोपार्जन त्यस्तो खाले एकदम भनौँ न एक हिसाबले एकदमै के भन्छ के भनौँ त्यसलाई जन्जिर अवस्थाको थियो। त्यो हेरेर अहिलेको त्यो जन्जिर अवस्थाको जुन हाम्रो बुवाहरूको पालोको अनि प्लस हाम्रो र प्लस हामी पछि आउने जेनेरेसनको लागि धेरै राम्रो समय आइरहेको छ। तर ती समयहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नु जानेन र त्यो समयसँग हिँड्नु जानेन भने पक्कै पनि दुःखको दुःखै रहनेछ सबै हामी सबै। ल पक्कै पनि हामीले चिसो खाएको थियौँ, जिउ पेटमा अलिकति गडबड गरेको छ, ढ्याउ ढ्याउ आयो। घाँस काट्ने क्रम जारी रहेछ यतातिर। गाईबस्तुलाई के भन्छ, दार भन्छ के अरे हाम्रोतिर चाहिँ, ठाउँ अनुसारको नाम होला, यसलाई चाहिँ दार भन्छ हाम्रोतिर है, दार भन्छ। तर यो लेकाली दार रहेछ, औँलाली दार अलिकति फरक, त्यति अलिकति मात्र यसको पात ठुल्ठुलो रहेछ। हाम्रोतिर अलिक योभन्दा पनि ठुलो हुन्छ कि जस्तो लागिरहेछ मलाई, केही छैन, राम्रो व्यवस्थित भएको छ। ट्रान्सफर्मरहरू पनि देख्न सकिन्छ।
विकास क्रम चाहिँ एकदमै खतरा छ। धुम्म धुम्म धुम्म। यतापट्टि सल्यान नेचा देखाइरहेको छु मैले। यो सल्यान हो, Salyan. Hi guys, it is Salyan. Okay, this is the village of rural area of Nepal's village. हामीले पर नेचा पनि देख्न सकिन्छ। यतापट्टिको नजिकै देखेको चाहिँ सल्यान हो, यतापट्टिको चाहिँ नेचा हो। र माथि आगो फुकेर अलिअलि धुवाहरू लगाइरहेछ। र माथिको डाँडामा चाहिँ बादलको एउटा श्रृङ्खला भएर बसेको छ राम्रोसँग होइन। त्यहाँ चाहिँ त्यो चाहिँ सोलुखुम्बु र ओखलढुङ्गाको सिमाना हो यो डाँडा डाँडा चाहिँ। त्यहाँबाट यता सोलुखुम्बु, त्यहाँबाट उता ओखलढुङ्गा पर्छ। ओखलढुङ्गादेखि उता फेरि रामेछाप पर्छ, सिन्धुली, त्यस्तो हुँदै भक्तपुर, बनेपा त्यस्तो त्यस्तै हुँदै पुग्छ क्यारे। तर अब ती सर्ट बाटोहरू सरकारले राम्रोसँग इन्जिनियरिङ अनुसन्धान गरेर राम्रो बाटो खोलिदियो भने लगभग यताबाट राम्रो धेरै सर्ट बाटो खुल्छ पूर्वको लागि। अब ओखलढुङ्गा होइन भनौँ, अब सिन्धुली रामेछाप भएर त्यो बाटो खोल्यो भने धेरै सर्ट वे पर्छ। तर अलिकति भौगोलिक अलिकति दुर्बलता चाहिँ हुनसक्छ काम गर्नेहरूको लागि। त्यसलाई त्यो कठिनाइलाई चाहिँ अब अहिलेको टेक्नोलोजीले राम्रोसँग काटिहाल्छ। माथि हामी टावर पनि देख्न सक्छौँ, पञ्चन डाँडाको टावर। यो एनसेल एनटिसी कसको टावर हो, I don't know about that. पारिपट्टि हामीले महेश्वरी रिब्दुङ, पुरै यसलाई चाहिँ रिब्दुङको यसको कहानी चाहिँ स्पेसल कहानी चाहिँ रिब्दुङको चाहिँ एकदम राम्रो कहानी छ। त्यो नजिक न हो, त्यो ट्रान्समिटरको नजिक नजाउँ। माथि फटाक्सी, डोले, ढोडेनी, फापर सौडा, ऐसेल खर्क, माथि डाँडादेखि ऐसेल खर्क हो।
11,000 भोल्टको रहेछ यो, हाम्रोभन्दा ठुलो रहेछ। 5 मिटर छ नि, नजिकमै छ।
ल
हाम्रो त योभन्दा कति टाढो छ।
टाढो छ, तर यो ट्रान्समिटर भएको ठाउँमा अलिकति मिन्स भएको केटीहरूलाई धेरै गाह्रो हुन्छ अरे क्या, मैले बुझेअनुसार चाहिँ। ल गाइस, ल यहाँ चाहिँ दुई तिनवटा बर पिपल छ। अब अलिकति उकालो चढ्नै पर्ने हुन्छ। यतापट्टि आमा छोरी छन्, आमा छोरी एउटै गोडा एउटै तालमा हिँड्दैछन्। गीत गाऊ भनेको गाउँदैनन्, चटपटे मात्रै खान्छ।
ब्याक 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 खै हाम्रो ब्याग चटपटी राखेर जाऊ कुद्दै छोरी, जाऊ छिटो कि पर हो, छिटो जा कुद्दै
अनि को नि त बाउलाई हो, चटपटेको धुनमा त्यो ब्यागमा त्यत्रो पैसा छ नि।
छिटो जा कुद कुद कुद। त्यहाँ पैसा त
खानुको धुनमा पैसा सोइसा जाला अनि हाँस्दा हाँस्दा होला।
जाँदैन।
ए फिलहालको लागि यति नै guys, thank you for watching. सबैलाई म यस्तै ठाउँको भ्लग गरिदिइराख्ने।
त्यो दुईवटा फुच्चीहरू पनि त्यहीँ बसिरहेको थियो अरे, केही पनि भन्दैन, छिटो जा।